जय मसीह। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। मत्ती 24 अध्यायको 12 पदबाट आजको वचन तपाईँहरूको माझमा ल्याएको छु। मत्ती 24 को 12 पदमा चाहिँ दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भन्ने लेखिएको छ। अब यहाँ दुईटा कुरा छन् विशेष गरी, एउटा चाहिँ दुष्टता बढ्ने कुरा, अर्को चाहिँ प्रेम सेलाएर जाने कुरा। दुष्टताको कुरा गर्दाखेरि त अब हाम्रो समाजमा कुनै उदाहरणको अभाव नै छैन। यति धेरै दुष्टता बढेको छ। दुष्टताका विभिन्न रूपहरू छन्, जस्तो अनैतिकता बढेको छ हाम्रो समाजमा, अनि निर्लज्जापन बढेको छ। मान्छेहरू चाहिँ लाजमर्दो काम गरेका हुन्छन् तर लजाउँदैनन्, अचम्म लाग्दछ। अनि परमेश्वरको विरुद्धमा बागीपन अनि नैतिक संयमता त्याग गरेका छन्, अथवा मानिसमा चाहिँ नैतिकता छैन र संयमता पनि छैन। कुनै कुरामा संयम अपनाउनु पर्ने, धीरज धारण गर्नुपर्ने अवस्थामा धीरज गर्नै सक्दैनन्। धेरै नै वृद्धि भएको छ र यी सबै कुरा चाहिँ अन्तिम दिनको चिन्हहरू हुन्। यी सबै कुराले अन्तिम दिनको चित्रण गर्दछ। जस्तै यौन भ्रष्टता बढेको छ, व्यभिचार बढेको छ, अश्लीलपन बढेको छ, लागु पदार्थको सेवन बढेको छ, भक्तिहीनता र भक्तिहीन सङ्गीत र अभिलाषाहरू बढेका छन्। अनि यस्ता खालका अभिलाषायुक्त मनोरञ्जनहरू प्रशस्त हुने गरेका छन्। अहिले बजारै यस्तो छ, जसले बजारमा मान्छेको अभिलाषा अनुसारको व्यापार गर्न सक्छ, अभिलाषापूर्ण मनोरञ्जन पुरा गर्न सक्छन्, उनीहरू नै धनाढ्य हुन पुगेका छन्, उनीहरूको व्यापार चलेको छ। त्यस कारण यहाँबाट देख्न सकिन्छ अहिले दुष्टता धेरै बढेको छ। यो बढाउने पनि उस्तै छ अनि बढ्न खोज्ने पनि उस्तै छ। अनि यी कुराहरू हेर्दाखेरि चाहिँ नोआको दिनमा जस्तै हुनेछ भनेर बाइबलमा भने जस्तै अहिले पुरा भइराखेको छ। त्यस बेला चाहिँ मानिसहरूका हृदयका विचार निरन्तर खराबै मात्र भएका थिए भन्दछ। उत्पत्ति 6:5 अध्यायहरूमा हेऱ्यो भने नोआको विषयमा पाइन्छ। यसै गरी यो कुरा चाहिँ लोतको दिनमा जस्तै हुनेछ भन्दछ। लुका 17:28-30 पदहरूमा हेऱ्यो भने पाउन सकिन्छ। लोतको समयमा चाहिँ समलिङ्गीपन धेरै बढेको थियो, अथवा भनौँ न यो स्त्रीको पनि समलिङ्गीपन, पुरुषहरूको पनि समलिङ्गीपन, पुरुष गमन भनेर भन्दछन्। अनि सबै किसिमका यौन भ्रष्टता चाहिँ तत्कालीन समाजमा व्याप्त थियो। त्यसो भएको हुनाले त्यो समयमा जुन जुन सहरमा लोत बस्थे त्यो सहरलाई नाश गर्ने विचार परमेश्वरले गर्नुभएको थियो। अनि यस्तो धेरै कुराहरू खराबी बढ्दै गइसकेपछि मानिसहरूले चाहिँ प्रेम गरेर साध्य हुँदैन अनि प्रेम सेलाएर जान्छ भनेर ख्रीष्ट येशूले सङ्केत गर्नुभएको छ। अब किन चाहिँ प्रेम सेलाएर जान्छ त? किन दुष्टता गर्छन् त मानिसले? प्रेम सेलाएमा के हुन्छ? दुष्टता बढेमा के हुन्छ? अनि दुष्टता बढेको प्रमाणहरू के के हुन्? सङ्केतहरू के के हुन्? प्रेम सेलाएको सङ्केतहरू के के हुन्? यो विषयमा थोरै कुरा गर्नेछु। जस्तै एकजना मनोवैज्ञानिक फ्रायडले भन्दछन् कि मानिसको चाहिँ अनेक किसिमको इच्छा आकाङ्क्षाहरू अभिलाषाहरू हुन्छन् अनि प्रायः जस्तो पुरा हुँदैनन्, ती अनिश्चित हुन्छन्, असीमित हुन्छन्। अनि जस्तो कसैको यौन चाहना पुरा भएको हुँदैन अनि उसको मनमा चाहिँ राखिरहन्छ, अनि उसले सपनामा चाहिँ त्यस्ता यौन सन्तुष्टि प्राप्त गरेको सपनाहरू देख्छन्। र जस्तै अनि अर्को उदाहरणमा चाहिँ जस्तै मगन्ते, एकजना मगन्तेले चाहिँ आफू धनी भएको सुखचैनको जीवन जिएको सपनाहरू देख्छ र उसले त्यहाँबाट सन्तुष्टि लिने कोसिस गर्छ। र वास्तवमा यहाँ काल्पनिक र चाहनाको हिसाबले हेर्दाखेरि वास्तविक जीवनमा उनीहरूको चाहना पुरा भएको हुँदैन, तर उनीहरू सपनाको संसारमा त्यो चाहनालाई पुरा गर्ने कोसिसमा हुन्छ। अनि मान्छेले चाहिँ वास्तविक जीवनमा पनि यी कुराहरूलाई चाहिँ पुरा गर्न खोज्छन्, यी चाहनाहरूलाई पुरा गर्न खोज्छन्, अभिलाषाहरूलाई पुरा गर्न खोज्छन्। त्यो खोज्ने क्रममा चाहिँ कोही पैसाको पछि लाग्दा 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 हैरान हुन्छ, कोही झगडा पछि लाग्दा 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 आफ्नो शत्रुको पछि लाग्दा लाग्दा हैरान हुन्छ, बदला लिने हिसाबले, मारकाट गर्ने हिसाबले, यस्ता विभिन्न किसिमका कुराको पछि लाग्दा मान्छेले चाहिँ खराबै खराब खराबै खराब गरिरहेको हुन्छ। अनि मर्कुसको पुस्तकमा हेऱ्यो भने चाहिँ मानिसको हृदय चाहिँ खराब कुराले भरिएको हुन्छ भन्दछ, किनकि मान्छेले खराब अभिलाषालाई पुरा गर्नको लागि चाहिँ खराब काम गर्नुपर्ने हुन्छ। तर त्यो पुरा गर्ने क्रममा ऊ मर्न सक्छ, दुःख पाउन सक्छ, उसको जिन्दगी बिताउन सक्छ। यसो गर्दा गर्दै अरूलाई पनि उसले दुःखित तुल्याउँछ, अरूलाई पनि उसले बाधा दिन्छ। त्यसो भएको हुनाले चाहिँ यी सबै कुरा किन गर्छ त? किन मानिसहरू चाहिँ पापमा यसरी सहभागी हुन्छन्? किन मानिसहरू दुष्टतामा, ललेसनेसमा, अधार्मिकतामा किन सहभागी हुन्छन्? किन मानिसहरू चाहिँ लिप्त हुन्छन्? खराब कुरा गर्नुमा किन लिप्त हुन्छन् त भन्दाखेरि शरीरका खराब अभिलाषालाई पुरा गर्नको लागि ती कुराहरू हुन्छन् कि भनेर पछि लाग्छन्। यो गर्ने क्रममा उनीहरूले प्रेम गर्न भुलिसकेका हुन्छन्। यो गर्ने क्रममा उनीहरूले आफन्तहरूलाई आदर गर्नुपर्ने, वास्ता गर्नुपर्ने, हेरचाह गर्नुपर्ने कुरा नै बिर्सिसकेका हुन्छन्। परमेश्वरलाई प्रेम गर्न त होइन, तर परमेश्वरको विरोध गर्न थालेका हुन्छन्। आफ्ना छिमेकीहरूलाई प्रेम गर्न होइन, तर छिमेकीहरूको विरोध गर्छन्, कुरा काट्छन्, खुट्टा तान्छन्। आफ्ना दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नु सट्टा उनीहरूलाई पक्राइदिन्छन्, उनीहरूलाई घृणा गर्छन्। यसरी चाहिँ अधार्मिकता बढ्दाखेरि, दुष्टता बढ्दाखेरि प्रेम सेलाएर गइरहेको हुन्छ। त्यसो भए तपाईँ र हामी विश्वासीहरूको लागि चाहिँ के आशा छ त? के हाम्रो लागि पनि कुनै आशा छैन? पक्कै पनि परमेश्वरले हामीलाई केही आशाहरू दिनुभएको छ। जस्तो रोमी 4:7 पढ्न चाहन्छु म एउटा पद। रोमी 4:7 पदमा तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। अनि धन्यका हुन् भनेको चाहिँ के हो भन्दाखेरि खुसी। वास्तवमा खुसी भनेको कहाँ हो, कस्तो अवस्थामा हुँदो रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरले चाहिँ अपराधहरू क्षमा गर्नुहुन्छ र पापहरू चाहिँ क्षमा गरिदिनुहुन्छ, पापलाई विजय गर्ने सामर्थ्य दिनुहुन्छ, तब मात्रै वास्तवमा खुसी हुन सकिन्छ, धन्य हुन सकिन्छ। त्यसैले गर्दा हामी चाहिँ गलत बाटोमा गइरहेको हुन सक्छौँ। प्रियहरू, आज हामीले विचार गरौँ, म चाहिँ आफ्नै शरीरका अभिलाषाहरूको पछि लाग्दैछु कि परमेश्वरको क्षमा र चङ्गाइमा आज जिउँदैछु, परमेश्वरको आशिषमा जिउँदैछु कि होइन? आज हामीले विचार फेरि पनि गर्नुपर्ने हुन्छ। एकचोटि आफैले आफैलाई मनन गर्नुपर्ने हुन्छ। अनि यसरी नै तीतस 2 अध्यायको 14 पद पनि पढ्न चाहन्छु। तीतस 2 अध्यायको 14 पदमा चाहिँ यसरी लेखिएको छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। अर्थात् ख्रीष्ट येशूले चाहिँ आफूलाई बलि हुनको लागि दिइहाल्नुभयो। किन दिनुभयो? ताकि अधर्मबाट मोल तिरेर हामी सबैलाई उद्धार गर्नको लागि उद्धार गर्न सक्नुभएको होस्। अनि उद्धार गरिसकेपछि हामीलाई चाहिँ एक विशेष जाति बनाउन सक्नुहुन्छ, शुद्ध जाति। अनि रोमी 5:5 अर्को एउटा पद पढिदिन्छु म, तपाईँले कण्ठ गर्नुभएको पद हुनसक्छ, यो महत्त्वपूर्ण छ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ।
अब हामीले संसारमा दुष्टता बढिरहेको बेला पनि कसरी प्रेम गर्न सक्छौँ? एउटा मात्रै उपाय छ, परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको कारणले, परमेश्वरको क्षमा हामीले पाएको कारणले गर्दा हामी दुष्टताबाट चाहिँ स्वतन्त्र भएका छौँ। हामी दुष्टता गर्न छोडेका छौँ, पापको बन्धनबाट हामी स्वतन्त्र भएका छौँ र परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खनाइएको छ, प्रशस्त छ। त्यसको मतलब खनाएको भनेको एक थोपा राखेको भए पो सकिजान्छ भन्नु, तर खनाएको भनेपछि प्रशस्त मात्रामा हामीसँग परमेश्वरको प्रेम छ। त्यो प्रेमको कारणले गर्दा हामीले आफ्ना छिमेकीलाई प्रेम गर्न सक्छौँ, परमेश्वरलाई प्रेम गर्न सक्छौँ, आफ्ना दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्न सक्छौँ। अनि पहिलो कोरिन्थी 14:1 पनि भन्दछ, सबै कुराभन्दा बढी तिमीले चाहिँ प्रेमको चाख राख भनेर भन्छ। तपाईँ र म केमा चाख राख्छौँ आज? आफ्नै अभिलाषा पुरा गर्नको लागि चाख राख्छौँ भने अघि सुरुमा भने जस्तै दुष्टतामा हामी लाग्नेछौँ। तर परमेश्वरको राज्यद्वारा, आत्मिक जीवनद्वारा, परमेश्वरको प्रेमद्वारा, परमेश्वरको क्षमा र चङ्गाइद्वारा हामी जीवन जिउन चाहन्छौँ भने, परमेश्वरको जीवन जिउन चाहन्छौँ भने पक्कै पनि हामीले चाहिँ स्वतन्त्र हुनेछौँ दुष्टताबाट, अधार्मिकताबाट, पापबाट। अनि त्यसपछि रोमी 5:5 भने जस्तै परमेश्वरको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा खन्याएको कारणले हामीले अरूलाई क्षमा दिन सक्छौँ। शरीरका अभिलाषाहरूको हामी दास हुनु पर्दैन, तर परमेश्वरको आत्माद्वारा हामी प्रशस्त गरी आत्मिक जीवन जिउन सक्छौँ। अनि धन्य हो त्यो जसको अपराध क्षमा भएको छ भन्छ। अघि हामीले एउटा पद पढे जस्तै अनि साँच्चै नै परमेश्वरद्वारा हाम्रो क्षमा भएको छ भने अनि हामी परमेश्वरसँग सम्बन्ध राखेका छौँ भने अनि हामी चाहिँ स्वतन्त्र छौँ र हामी खुसी छौँ। अनि आजको वचनद्वारा तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष हुन सकेको होस् कि यो दुष्टता बढिरहेको बेला तपाईँको जीवनबाट दुष्टता नहोस्, बरु असल होस्। अनि प्रेम सेलाएर गइरहेको बेला तपाईँको हृदयमा चाहिँ परमेश्वरको प्रशस्त प्रेम होस् र तपाईँ चाहिँ अरूलाई आशिषित तुल्याउने एउटा स्रोत बन्न सक्नुभएको होस्। तपाईँ आफै पनि प्रशस्तताको जीवन जिउन सक्नुभएको होस्। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।